आदरणीय दर्शकहरू, आज हामी यो लकडाउन फेरि नेपाल सरकारले थपिसकिसकेपछि एक नम्बर प्रदेशको राजधानी भित्रिनी महानगरपालिकाको यो गेटमा आइपुगेका छौँ। दर्शकहरूलाई विराटनगर लगायत एक नम्बर प्रदेशको राजधानी सेरोफेरो के छ, सरकारले वैशाख 3 गतेसम्म पुनः फेरि लकडाउन थपिसकेपछि यहाँका जनताहरू के गरिरहेका छन्, राहत वितरण प्रणाली कस्तो छ, एक नम्बर प्रदेशमा राजनीतिक दलहरूले यो राहत वितरण प्रणालीलाई चाहिँ वान डोर सिस्टम गर्नुपर्छ भनेर एउटा बैठक पनि सम्पन्न गरिसकेका छन्। उनीहरू राजनीतिक दलका नेता, शीर्ष नेताहरू र कार्यकर्ताहरूले त्यो गाउँ टोलसम्म राहतलाई कसरी लैजान्छन् भन्ने सन्दर्भमा हामीले विभिन्न जिज्ञासा राख्नको लागि र दर्शकहरूलाई ती जिज्ञासाहरू साँच्चै यथार्थ हुन् त, यी नेताहरूले फेरि त्यही काम गर्छन् त भन्ने विषयवस्तु सुनाउनको लागि आम दर्शकहरूलाई राहत वितरण प्रणाली कस्तो छ भनेर जानकारी गराउनको लागि हाम्रो माउन्टेन टेलिभिजनको टिम एक नम्बर प्रदेशको राजधानी छिर्नी यो मूल गेटमा आइपुगेका छौँ। हेर्नुहोस् त, यो विराटनगर अहिले सुनसान छ। विराटनगर छिर्नी यहाँबाट करिब करिब 7 किलोमिटर दक्षिण गइसकेपछि प्रदेश सभाको सभा हल अर्थात् मन्त्री प्रदेश सभाको सभा हल संसदीय भवन छ। यही गेटबाट एक नम्बर प्रदेशका विभिन्न मन्त्रालयहरू छिर्ने मूल गेट हो। हामी यो मूल गेटमा किन आयौँ भने यहाँको अवस्था कस्तो छ, यही मूल गेटबाट छिरेर भनौँ न एक नम्बर प्रदेशको सिंहदरबार छिर्ने गेट हो। दर्शकहरू, यो रोडमा सामान्य ढुवानी गर्ने गाडीहरू कुदिरहेका छन्। मानिसको जीवनयापन त्यति सजिलो तरिकाले चलेको छैन। यसै सन्दर्भलाई जोड्नको लागि हामीसँग विभिन्न राजनीतिक दलका संसदीय दलका सदस्यहरू, प्रदेशसभाका सदस्यहरूसँग हामीले जिज्ञासा राख्नेछौँ। ती जिज्ञासाहरू आम जनताहरूको गुनासाहरूप्रति कतिको जवाबदेहिता छन्, कतिको विश्वस्त छन्, त्यो कुरा हामी दर्शकहरूलाई सुनाउनेछौँ। आदरणीय दर्शकहरू, आज हामी नेपाल सरकारले यो लकडाउन थपेको तेस्रो चरण अर्थात् वैशाख 3 गतेसम्म नेपाल सरकारले लकडाउन गरेको छ। यसै सन्दर्भमा एक नम्बर प्रदेश लगायत समग्र नेपालमा यसको अवस्था कस्तो छ, नेपाल सरकारले पठाएका स्वास्थ्य सामग्रीको बारेमा पनि निकै टिका टिप्पणी उठेको छ। त्यो बारे समग्र आम जनतालाई जानकारी दिनको लागि त्यो सामग्री कस्तो थियो त र एक नम्बर प्रदेशका डाक्टरहरूले, चिकित्सकहरूले त्यसलाई कसरी प्रयोग गरिरहेका छन्, तिनै सन्दर्भ लिएर र अहिले सरकार परिवर्तन समेतको हल्ला चलिरहेको अवस्थालाई मध्यनजर गर्दै यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामीले हाम्रो माउन्टेन टेलिभिजनको सन्दर्भ कार्यक्रममा नेकपाका केन्द्रीय कमिटीका केन्द्रीय सदस्य बिनोद ढकाललाई आमन्त्रण गरेका छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँ विद्यार्थी फाँटको सह इन्चार्ज पनि हुनुहुन्छ। प्रदेश 1मा के अवस्था भइरहेको छ लकडाउनको, प्रदेश सरकारले के गरिरहेको छ, राहतको बारेमा, राहतको विषयमा एउटा स्टेरिङ कमिटी पनि बनेको छ, संयन्त्र पनि बनेको छ, त्यसमा कसरी राहत वितरण भइरहेको छ त्यो विषयवस्तुलाई जोडेर हामीले आजको सन्दर्भमा कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकहरू, माउन्टेन टेलिभिजनमा नेकपाका केन्द्रीय सदस्य बिनोद ढकाललाई हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
जस्तै अहिले एक नम्बर प्रदेश भनौँ समग्र विश्वमै यो कोरोना भाइरसले सङ्क्रमित बनाएको छ। मानिसहरू त्रासित छन्। कैयौँ देशमा मानवीय क्षति समेत भइसकेको छ। नेपालमा अहिलेसम्म भगवान् कृपाले भनौँ या जेले भनौँ मानवीय क्षति भइरहेको छैन। यसै सन्दर्भमा नेपालको अवस्था कस्तो छ, समग्र एक नम्बर प्रदेशको यो कोरोनाको अवस्था कस्तो छ र कोरोना सङ्क्रमितहरूलाई कसरी कस्तो ठाउँमा राखिएको छ? तपाईँ एउटा संयन्त्रको मा पनि हुनुहुन्छ, एउटा एक नम्बर प्रदेशलाई कसरी अगाडि बढाउनुपर्छ त्यसको चाहिँ सल्लाह सुझाव दिने व्यक्तित्व पनि हुनुहुन्छ, यसलाई कसरी हेरिराख्नु भएको छ?
अहिले सिङ्गो विश्व नै कोरोना भाइरसको महामारीको चपेटामा छ। त्यसको प्रभाव चाहिँ छिटपुट रूपमा नेपालमा पनि देखिएको छ। त्यसलाई संयोग नै भनौँ, सुखद समाचार, हाम्रो प्रदेशमा अहिलेसम्म त्यसको चाहिँ प्रभाव भेटिएको छैन, होइन। मुलुकमा अहिले 9 जना मान्छेको कोरोनाबाट प्रभावित मान्छेहरू आइडेन्टिफाई भएका छन् र उनीहरूको उपचार भइरहेछ। एकजना उपचार गरेर घर फर्किसकेको अवस्था छ भने अरूको उपचार पनि क्रमिक सुधार भइरहेको भन्ने कुरा चाहिँ बाहिर मिडियाहरूबाट सुन्न पाइएको छ। यस अर्थमा नेपालमा कोरोना भाइरसको प्रभाव अहिलेसम्म तुलनात्मक रूपमा चाहिँ कम देखिएको छ। तर अहिलेसम्म प्रभाव कम देखियो भनेर हामी चुप्प लागेर ढुक्क भएर बस्ने अवस्था छैन। यो एउटा विचित्र खालको सङ्क्रमण भाइरस भएको हुनाले यसको चाहिँ फैलिने सम्भावना अहिले पनि छ। अहिलेसम्म हाम्रो मुलुकमा विदेशबाट आएका 8 जना र विदेशबाट आएर सारेको चाहिँ एकजना मान्छे फेला परेको छन्। अब त्यसको प्रभाव चाहिँ समाजमा कति परेको छ, कति धेरै मान्छेमा अरू फैलिएको छ भन्ने कुरो अहिले चाहिँ अनुमान गर्न सकिन्न। त्यो कारणले गर्दा हामीले सतर्कता अपनाउने, म्यासिभली चाहिँ टेस्ट गर्ने र कति मान्छेहरू यो महामारीबाट चाहिँ प्रभावित छन् त्यसको आइडेन्टिफाई गर्ने काममा सरकार लागिरहेको छ। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार लागिरहेको छन् र अहिले सिङ्गो मुलुक, सिङ्गो विश्व नै यो महामारीबाट कसरी बच्न सकिन्छ भन्ने कुरामा ध्यान केन्द्रित गरेर लागिरहेको छ। विश्व नै लकडाउनमा छ। ठुल्ठुला मुलुकहरू लकडाउन सँगसँगै सामाजिक डिस्टेन्स कायम गर्ने अनि उपचारको प्रक्रियालाई अगाडि बढाउने, म्यासिभली टेस्ट गर्ने यो काममा चाहिँ लागिरहेका छन् र हाम्रो मुलुक पनि त्यही अभियानमा छ। अब हामीले
एउटा डिस्टेन्सको कुरा गर्नुभयो, यो लकडाउनको अवस्था एक नम्बर प्रदेशमा चाहिँ डिस्टेन्सको जुन दूरी छ त्यो कायम गरेको अवस्था त्यति देखिँदैन, अलिकति गुनासो पनि आइरहेको छ पब्लिकहरूमा। प्रदेश सरकारले भनौँ अर्थात् स्थानीय सरकारले पनि यसलाई कायम गर्न सकेका छैन। यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
त्यही क्रममा अब हाम्रो मुलुक पनि अहिले लकडाउनमा छ होइन। हामीले 15 दिनको लकडाउन पार गरिसकेका छौँ र वैशाख 3 गतेसम्मको लकडाउनको मिति घोषणा भएको छ। र अहिले मूलत हाम्रो सबैभन्दा हामी जस्तो साधन स्रोतको अभाव भएको मुलुकले हामीले ध्यान दिने भनेको यो रोगलाई रोगबाट कसरी बच्ने, कसरी यो रोगलाई चाहिँ फैलिन नदिने भन्ने कुरा नैमा नै हाम्रो ध्यान दिनुपर्छ। र यो सन्दर्भमा हाम्रो देशको सरकारले सुरुका चरणमा चीनमा यो भाइरस देखिने बित्तिकै, उपचार सुरु हुने बित्तिकै जुन लेभलमा सतर्कता अपनाउनु पर्ने थियो अलि सतर्कता अपनाएन कि ध्यान दिएन कि भन्ने खालको चर्चा पनि चलेको छ। यद्यपि त्यो समयमा पर्याप्त सावधानी नअपनाइएको हो कि भन्ने, अन्तर्राष्ट्रिय फ्लाइटहरू रोक्ने, यसको बारेमा विदेशी मान्छेहरूको आवत जावतलाई नियन्त्रण गर्ने कुरामा अलिक ध्यान नपुगेको कि भन्ने आम गुनासो छ। तर यद्यपि जुन दिनदेखि सरकारले यो समस्यालाई ट्याकल गर्यो, सिरियसली चाहिँ सरकार लागेको देखिन्छ। भारत लगायत अरू छिमेकी मुलुकहरूभन्दा पहिला नै लकडाउनको घोषणा गरेर यसको रोकथामको लागि सरकारले चाहिँ पहल प्रयत्नहरू गरेको छ। अनि त्यसले गर्दा लकडाउन प्रभावकारी ढङ्गले नै अगाडि बढेको छ। अब हामी कहाँ कस्तो छ भने जनताको चेतना स्तर, बुझाइका कारणले गर्दा लकडाउनलाई जति प्रभावकारी बनाउनु पर्ने हो, हुनुपर्ने हो, त्यो प्रभावकारी हुन सकेको छैन। यो यथार्थता हामी सबैबाट छुकेको छैन। अहिले पनि मान्छेले यो लकडाउनलाई चाहिँ विगतका आन्दोलनहरूको बेलामा भएको बन्दको रूपमा लिएका छन्। दिनभरि घर बस्ने, साँझ परेपछि बाहिर निस्कने, होइन, यो ढङ्गले लिएका छन्। अनि साग सब्जी तरकारी खाद्यान्नहरू किन्न जाने, हटिया बजारहरूमा जाने, भिडभाडमा जाने खालको चाहिँ देखिएको छ। तर यो चाहिँ के छ भने लकडाउन उल्लङ्घन गर्नु भन्ने नियतवश भन्दा पनि चेतनाको अभाव, बुझाइको अभाव, होइन, यसको महत्त्वलाई बुझ्ने कुरामा समस्या हो भन्ने लाग्छ। त्यसले गर्दा अहिले हाम्रो ध्यान चाहिँ यो लकडाउनलाई कसरी इफेक्टिभ बनाउने भन्ने कुरातिर ध्यान केन्द्रित भएको छ। यसको लागि प्रदेश सरकारले चाहिँ पहल प्रयत्न एक नम्बर प्रदेशमा पनि गरिरहेको छ। एउटा सर्वदलीय मिटिङको आयोजना गरेर सर्वदलीय प्रदेश स्तरमा पनि संयन्त्र बनाउने, जिल्ला स्तरीयमा संयन्त्र बनाउने, 17वटा स्थानीय तह लगायत मोरङका 17वटा स्थानीय तह लगायत प्रदेशभरिका सबै स्थानीय तहमा स्थानीय संयन्त्रहरू बनाउने, जनप्रतिनिधिहरूको अगुवाईमा सबै राजनीतिक पार्टी, त्यहाँका सामाजिक सङ्घ संस्थाहरू सबैलाई सहभागी बनाएर संयन्त्रहरू बनाउने र लकडाउनलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा पनि त्यो एउटा सचेतनताको अभियान पनि सुरु भएको छ। त्यसको साथसाथै सामाजिक डिस्टेन्सको जुन कुरा छ, 3-3.5 फिटको दूरीमा मात्रै बस्ने खालको जुन कुरा छ, त्यो सामाजिक डिस्टेन्सलाई पनि कसरी लागू गर्न सकिन्छ भन्ने एउटा सचेतनताको अभियान चलाउने काम पनि लोकल पोलिटिकल पार्टीका क्याडरहरूलाई, स्थानीय जनप्रतिनिधिहरूलाई, निर्वाचित लगायत अरू सामाजिक सङ्घ संस्थाहरूलाई मोबिलाइज गरेर त्यसलाई पनि चाहिँ कसरी कायम गर्न सकिन्छ भन्ने एउटा काउन्सिलिङको काम पनि व्यापक रूपमा भइरहेको छ। र विदेशबाट नेपालमा आएर आफ्नो गाउँठाउँमा बसेका मान्छेहरूको आइडेन्टिफाई गर्ने, उनीहरूलाई स्थानीय पुलिस प्रशासन सरकारको रोहबलमा ल्याउने, उनीहरूलाई होम क्वारेन्टाइनमा राख्ने, होइन, भएन होम क्वारेन्टाइनमा बस्ने स्थिति छैन भने क्वारेन्टाइनमा लगेर राख्ने त्यो पहल प्रयत्न पनि स्थानीय पार्टी कार्यकर्ताहरू, सामाजिक सङ्घ संस्थाहरूलाई मोबिलाइज गरेर स्थानीय जनप्रतिनिधिहरूले त्यो काम पनि गरिरहेका छन्। र हाम्रो प्रदेशमा यो लकडाउनलाई प्रभावकारी बनाउने कुरा, सोसियल डिस्टेन्स कायम गर्ने कुरा र विदेशबाट आएका मान्छेहरूलाई आइडेन्टिफाई गर्ने कुरामा प्रदेश सरकारको अगुवाईमा स्थानीय सरकार, सबै राजनीतिक पार्टीहरू एकताबद्ध भएर लागिरहेको अवस्था छ। त्यो कारणले गर्दा अहिलेसम्म हामी कहाँ त्यस्तो खालको कुनै दुर्घटना हामीले बेहोर्नु परेको छैन।
भएको छैन। जस्तै तपाईँ त अब यो के अरे संयन्त्रको संयोजक पनि एउटा हुनुहुन्छ, संयोजक नभए पनि एउटा स्टेरिङ कमिटीमा यो सर्वदलीय उसमा तपाईँको बैठक मिटिङहरूमा तपाईँ आबद्ध पनि हुनुहुन्छ, सरसल्लाह पनि भएको होला। अहिलेसम्म क्वारेन्टाइनको अवस्था, आइसोलेसनको अवस्था चित्त बुझ्दो छ या छैन? तपाईँसँग त्यो डाटा कतिको छ?
होइन, एक नम्बर प्रदेशमा चाहिँ अहिले जम्मा 4037 जनासम्म बस्न सक्ने खालको क्वारेन्टाइनको व्यवस्था गरिएको छ विश्व स्वास्थ्य सङ्घको मापदण्डले तोकेको मापदण्ड अनुसारको, होइन। त्यसमध्ये अहिलेसम्म 610 जना मान्छे क्वारेन्टाइनमा छन्। 442 जनाभन्दा बढी मान्छे के अरे अहिले चाहिँ आइसियु बेड, आइसोलेसन बेड चाहिँ तयार गरेको छ प्रदेश सरकारले 400-450, होइन। त्यो आइसोलेसनमा पनि लगभग 15 जना जति मान्छेहरू आइसोलेसन बेडमा बसेर त्यसको चाहिँ निगरानीमा छन्, होइन। त्यस्तै गरेर 44वटा भन्दा बढी आइसियु सहितका बेडहरू निर्माण भएको छ। झन्डै झन्डै 2800 जति होम क्वारेन्टाइनमा मान्छेहरूलाई व्यवस्थित गरिएको छ। त्यो होम क्वारेन्टाइनमा भएका मान्छेहरू होम क्वारेन्टाइनमा बसेका छन् छैनन् त्यो सबै फलोअप गर्ने काम पनि भइरहेछ। अहिलेसम्म एक नम्बर प्रदेशमा चाहिँ 85 जनाको चाहिँ स्वाब स्याम्पलिङ गरेर टेस्ट गर्ने काम भएको छ। त्यसमध्ये 79 जनाको रिजल्ट नेगेटिभ आइसकेको छ, होइन। अरू 6 जनाको रिजल्ट चाहिँ 6 जनाको रिजल्ट आउन बाँकी छ।
बाँकी छ।
यो हिसाबले गर्दाखेरि एक नम्बर प्रदेशले आफ्नो योग्यता क्षमताले भ्याएसम्म सबै व्यवस्थाहरू गरेको छ। र अब भोलि म्यासिभली यो चाहिँ समस्या उत्पन्न भयो भनेदेखि यसको लागि पनि अल्टरनेटिभ व्यवस्थाको बारेमा पनि प्रदेश सरकारले सोचेको छ। हामीले पनि सल्लाह सुझावहरू दिएका छौँ। र मूलत अब विराटनगरदेखि काँकडभिट्टासम्म रहेका होटलहरू छन्, होटल व्यवसायीहरूसँग रिक्वेस्ट गरेर भोलि ठुलो प्रकोपै आयो भने ती होटलहरूलाई पनि क्वारेन्टाइनको रूपमा व्यवस्थित गर्न सकिन्छ, होइन। हस्पिटलको रूपमा पनि अब केही क्वारेन्टाइनकै के अरे यो कोभिडको ट्रिटमेन्टको लागि अहिले चाहिँ दुईवटा हस्पिटलहरू तोकिएको छ। एउटा भद्रपुर हस्पिटल र उदयपुर हस्पिटललाई तोकेको छ। अहिले अब कोशी अञ्चल अस्पतालको एउटा ब्रान्चको रूपमा पूर्व नेसनल ट्रेडिङमा एउटा अर्को कोरोनाको लागि डेडिकेटेड हस्पिटल भनेर त्यो पनि निर्माण भएर अब सञ्चालनमा सुरु भएको छ। हामीले त्यसको विकल्प पनि अरू धेरै बिमारीहरू आयो भने त्यो समस्या भयो भने बिपिकेएसलाई चाहिँ भोलि डेडिकेटेड कोरोना ट्रिटमेन्टको सेन्टर बनाउने भन्ने हिसाबले धरानलाई त्यो सोचाइ पनि बनेको छ। त्यो हस्पिटल आफैमा 700 बेडको हस्पिटल छ, त्यहाँ आइसियु भेन्टिलेटरको व्यवस्था पनि छ। त्यसको साथसाथै भोलि त्यसले पनि भ्याएन भने यहाँका प्राइभेट मेडिकल कलेजहरू, प्राइभेट हस्पिटलहरूले पनि हामी चाहिँ उपचार गर्न तयार छौँ, डेडिकेटेड हस्पिटलको रूपमा हाम्रो हस्पिटलहरू प्रयोग गर्न तयार छौँ भनेर वचन दिएका छन्। त्यो हिसाबले भोलि यो एक नम्बर प्रदेशमा यो कोरोना भाइरसले चाहिँ व्यापक रूपमा महामारीको रूपमा आयो भने त्यसको लागि उपचार गर्ने पर्याप्त साधन स्रोत, मेन पावर, डक्टर, हस्पिटल हामीसँग छन् र अरू औषधि लगायत जुन इक्विपमेन्टहरू छन् ती पनि केन्द्रीय सरकारले चाहिँ केही पठाएको छ, केही चाहिँ पठाउने खालका पहल प्रयत्नहरू त्यो सामान ल्याउने ओर्ने भइरहेछ। र मलाई लाग्छ हामी चाहिँ एउटा हामीसँग भएको साधन स्रोतलाई मोबिलाइज गरेर यसको पर्याप्त उपचारको व्यवस्था गर्न सक्ने तयारीमा एक नम्बर प्रदेश चाहिँ क्रियाशील भएको छ। अब हामी पनि सर्वदलीय मिटिङ बैठकमा जाने सुझाव दिने काम गरिएको छ। अब स्टियरिङ कमिटी अब सानो बनेको छ, अरू साथीहरू हुनुहुन्छ, तर पनि त्यो मिटिङमा गएर सल्लाह सुझाव दिने काम मैले पनि गरिरहेको छु।
जस्तै अहिले भनिहाल्नुभयो यो टेस्टको कुराहरू छन्, 85 जना चाहिँ स्याम्पल टेस्ट गरियो, त्यसमा चाहिँ 79 जना चाहिँ नेगेटिभ आयो भन्नु। यो टेस्टको जुन केन्द्रीय सरकारले, सङ्घीय सरकारले चाहिँ पठाएका सामग्रीहरूको बारेमा एउटा ठुलो विवाद पनि उठिरहेको छ। यति राम्रो चिज चाहिँ नेगेटिभ रूपमा आइरहेको छ, अहिलेसम्म एक नम्बर प्रदेशमा त्यस्तो कुनै समस्या पनि आएको छैन भनेर भनेको छ। वास्तवमा यथार्थ कुरा पनि त्यही हो, कसैको पनि अहिलेसम्म भेटिएको छैन। तर यो स्वास्थ्य मन्त्रालयको जुन स्वास्थ्य सामग्री पठाइएको छ त्यसमा घोटला भयो, यो चाहिँ राम्रो भएन भनेर चाहिँ चर्चा चाहिँ देशव्यापी चर्किया छ। एक नम्बर प्रश्न त्यस्तो देखिएन, यसलाई चाहिँ कसरी तपाईँहरू हेरिराख्नु भएको छ?
अब यो स्वास्थ्य सामग्रीहरू खरिदको सम्पूर्ण जिम्मा चाहिँ अब केन्द्रीय सरकारले लिएको छ र केन्द्रीय सरकारले नै विभिन्न प्रदेशहरूमा डिस्ट्रिब्युट गर्ने भन्ने छ, होइन।
अब केन्द्रीय सरकारले सामान खरिदको प्रक्रिया चाहिँ अगाडि बढाइरहेको छ। जहाँसम्म स्वास्थ्य प्रक्रिया खरिदमा अनियमितता भयो भनेर जे मिडियाहरूमा आइरहेछन्, मलाई लाग्छ यी विषयहरूलाई अलिक बढी चाहिने भन्दा बढी उछाल्ने काम भएको छ। हामीले सबै कुरा मिडियाहरूबाटै सुन्ने हो, बुझ्ने हो। अहिलेसम्म आएका कुराहरूमा सामान्यतः स्वास्थ्य मन्त्रालय र स्वास्थ्य विभागले जुन सामानहरू खरिद गरेको छ, खरिदको प्रक्रियालाई लिएर केही विवाद उठेका छन् पहिलो। दोस्रो कुरो चाहिँ मूल्यमा महँगो भयो भन्ने कुरा उठेको छ र तेस्रो कुरो सामानको क्वालिटीको बारेमा पनि केही प्रश्नहरू चाहिँ सार्वजनिक मिडियाहरूले उठाएका छन्। तर मलाई जहाँसम्म लाग्छ अहिलेको सन्दर्भमा बुझ्नु के पर्छ भने दुनियाँमा काहीँ पनि मेडिकल इक्विपमेन्टहरूको अभाव छ, औषधिको अभाव छ, होइन। आज अमेरिका जस्तो देश, इटली जस्तो देश, बेलायत जस्तो देश, फ्रान्स जस्तो, स्पेन जस्ता विकसित कन्ट्रीहरूले पनि औषधिका सामग्रीहरू पाइरहेका छैनन्, मास्क पाइरहेका छैनन्, भेन्टिलेटर पाइरहेका छैनन्, औषधि पाइरहेको छैन। आज अमेरिकाले भारतलाई मलाई औषधि पठाइदेऊ भनेर रिक्वेस्ट गरिरहेको छ, होइन। आज चाहिँ फ्रान्सले अर्डर गरेको मास्क चाहिँ बिचमै ह्याकिङ गरेर अमेरिकाले लग्यो भनेर विश्वमा चाहिँ एउटा हङ्गामा भएको छ। चाइनामा चाहिँ सामग्री नभएर उसले त्यहाँ डिस्ट्रिब्युट गर्न सकिरहेको छैन। अमेरिका जस्तो मुलुकले ठुल्ठुला आफ्ना कार उद्योग धन्दा, कार बनाउने, गाडी बनाउने फ्याक्ट्रीलाई अब भेन्टिलेटर बनाऊ, औषधिजन्य सामान्य उत्पादन गर भनेर अमेरिकन राष्ट्रपतिले आह्वान गरेको छ। यो अवस्थामा अहिले हामी छौँ र विश्व बजारमा यो औषधिजन्य सामग्रीको चाहिँ मेडिकल इक्विपमेन्टहरूको ठुलो अभाव चाहिँ छ। यस्तो अभावको बिचमा राज्यले सामान ल्याउने कोसिस जुन गरेको छ, मलाई लाग्छ यो चाहिँ यो राज्यले गरेको कामको टिका टिप्पणी गर्नुपर्ने कुनै ठाउँ छैन। काहीँ बजारमा, विश्व बजारमा सामान छैन र पनि सरकारले प्रयत्न गरेर केही सामानहरू ल्यायो। अब ल्याउने प्रक्रियामा, टेन्डरको प्रक्रियामा र चाहिँ मागमै सरकारले चाहिँ अब सामानको यो भोलि रोग फैलिन सक्छ, सामानको क्राइसिस हुन सक्छ, सामान ल्याउनुपर्छ भनेर टेन्डर प्रक्रिया आह्वान गरेको कुरा पनि हामीले सुनिरहेको छौँ। 19वटा फर्मले चाहिँ त्यो टेन्डरमा सहभागी भएका थिए। ती 19वटै फर्मलाई बोलाएर ल सामान तपाईँहरू दिनुहोस्, टाइमली दिनुहोस् भन्दा हामी कोही पनि सामान दिन सक्दैनौँ, 3 महिनासम्म सामान दिन सक्दैनौँ भनेर सबै फर्महरूले भनेपछि उच्चस्तरीय चाहिँ यो रोग उपचार समितिको निर्णय अनुसार होइन 24 घन्टाभित्रमा पुनः कोटेसन मागेर सामान मगाउने चाहिँ जुन एउटा प्रक्रिया भयो, त्यतिखेर 7वटा फर्मले मात्रै हामी चाहिँ सामान दिन सक्छौँ भने पछि कोटेसन माग्दा 2टा मात्रै फर्म आए। अब 2टा फर्मले हामी टाइममा 3 दिनभित्र, हप्ता दिनभित्र सामान दिन सक्छौँ भनेर भन्दाखेरि त्यो सामान लिने कि अब 3 महिना पछि दिनेसँग सामान पर्खिने? सरकारसँग त कि त सामान जसरी भए पनि ल्याउनु पर्ने विकल्प थियो, कि मरे मरुन्, यो रोग फैले फैलियोस्, उपचार भए नहोस्, आँखा चिम्लेर बस्नुपर्ने अवस्था थियो। त्यो मध्ये अब सरकारले कुन बाटो रोज्यो त भन्दा जेसुकै होस् पैसाभन्दा रेटभन्दा प्रायोरिटी भनेको औषधि र औषधिजन्य सामग्री चाहिँ अहिले आवश्यक छ भन्ने हिसाबले सरकारले एउटा औषधि व्यवस्था के अरे स्वास्थ्य विभागले सामान ल्याउने काम गर्यो। जुन कम्पनीले सामान ल्याउँछु भनेर कमिटमेन्ट गर्यो, उनीहरूले एक लट सामान ल्याए पनि होइन। आज त्यही सामान उनीहरूले ल्याएको कारणले गर्दा हामी 7वटै प्रदेशमा ल्याब तयार गरेर ल्याब टेस्ट गर्दैछौँ।
टेस्ट गर्न सकेको छ,
किट्स चाहिँ त्यही सामग्री हामी अहिले युज गरिरहेछौँ। केही अरू चाहिँ प्रोटेक्टिभ इक्विपमेन्टहरू पनि आएर त्यही इक्विपमेन्ट हामीसँग छ भनेर डक्टरहरू, स्वास्थ्यकर्मीहरू चाहिँ उत्साहका साथ काम गरिरहेका छन्। अब यो कुरा नदेख्ने अनि सामान चाहिँ कतिमा ल्यायो, कसरी ल्यायो, त्यो सबै स्थिति बुझी बुझिकन अनावश्यक ढङ्गले विरोध गर्ने, सरकारलाई बदनाम गर्ने, मन्त्रीहरूलाई बदनाम गर्ने, नेकपाको सरकारको विरुद्धमा चाहिँ अनावश्यक खालका कुप्रचार गर्ने काममा चाहिँ एउटा यो सरकार विरोधी संयन्त्र सञ्चालन गर्ने टिम लागेको छ र त्यसैको अभावले यो एउटा कुप्रचार भएको हो। मलाई जहाँसम्म लाग्छ अहिले हामीले रेट कति पर्यो भन्दा पनि क्वालिटीका सामान कसरी ल्याउने र कसरी उपचार गर्ने भन्ने।
कसरी उपचार गर्ने
आज
भनिसकेपछि अहिले यो सरकार भनौँ न, सरकारले ल्याउने काम त गर्यो, तर अहिले जुन उपचार चाहिँ पहिलो प्राथमिकता हो, यो पछाडि पाटो भ्रष्टाचार भयो अर्थात् त्यसमा चाहिँ घोटला भयो भन्ने चाहिँ यो पछाडि गर्दा पनि हुन्थ्यो होइन र? त्यसको विभिन्न निकाय छन् होइन।
त्यो त छन् नि त निकायहरू छन् नि, अख्तियार अनुसन्धान, अख्तियार दुरुपयोग निवारण आयोग छ, अदालत छ, भोलि छानबिन होला, काहीँ कतै दोषी देखियो भने दोषी देखिएका मान्छेलाई कारवाही गर्ने निकाय समय होला नि त। तर अहिले चाहिँ अहिलेको प्रायोरिटी के हो त भन्दा अहिलेको प्रायोरिटी भनेको अत्यावश्यकीय सामानहरू खरिद गर्ने, ल्याउने, उपचार गर्ने, जनतालाई चाहिँ हामी सुरक्षित बनाउने कुरा नै अहिलेको प्रायोरिटी हो र त्यही कुरा सरकारले गरेको छ होइन। सरकारले जुन रिस्कका साथ एक हप्ताभित्र सामान ल्याएर 7वटै प्रदेशमा ल्याब टेस्ट गरेर किट्स उपलब्ध गराएर अहिले जुन खालको टेस्टिङ भइरहेछ, उपचार भइरहेछ, प्रोटेक्टिभ इक्विपमेन्टका सामानहरू चाहिँ गइरहेछन्, त्यसले डक्टरहरूको, स्वास्थ्यकर्मीहरूको मनोबल चाहिँ उच्च भएको छ, उपचारको काममा लागेका छन्। यो कुरालाई नदेख्ने,
तर यो अहिले डक्टरले जुन पुरै सेट चाहिँ आएन भन्ने खालको गुनासो गरेको छ, त्यो चाहिँ यथार्थ हो?
यो कुरालाई नदेख्ने अनि बाह्य विरोध गर्ने कुरा बेठीको। अब तपाईँले जहाँसम्म उठाउनु भएको सामग्रीको क्वालिटीको कुरा छ होइन, यो कस्तो हुन्छ भने यो प्रोटेक्टिभ इक्विपमेन्टको बारेमा पनि हुन त यो प्राविधिक कुरो हामी त्यति बुझ्दैनौँ र पनि यो पनि लेभल 1, लेभल 2, लेभल 3 हुन्छ, स्टेज वाइज ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ होइन। कोरोनाको शङ्का, यो कोरोना लागेको छ कि छैन भनेर टेस्ट गर्ने बेलैमा लगाउने इक्विपमेन्टका सामानहरू हुन्छन्, त्यो उपचार सुरु भइसकेपछि लगाउने हुन्छन्, अनि लास्ट स्टेजमा लगाउने सामानहरू हुन्छन्। त्यो हिसाबले अहिले चाहिँ लेभल 1, लेभल 2, लेभल 3 अनुसारका यो प्रोटेक्टिभ सामानहरू हुन्छन्, त्यही अनुसारका सामानहरू आएका छन् र अब जुन लेभलको जुन क्वालिटीका सामान हुनुपर्ने थियो त्यो भएन भन्ने गुनासो पनि उठेको छ। त्यो सन्दर्भमा त्यही भएर होइन क्वालिटीको सामान पनि आएन अनि भने जति सामान पनि आएन, भनेको टाइममा सबै सामान पनि नआउने भएपछि फेरि सरकारले चाहिँ पुरा दिएको के अरे कम्पनीलाई एग्रिमेन्ट ब्रेक गरेर अझ द्रुत गतिमा सामान ल्याउने खालका उपायहरूमा सरकार चाहिँ लागिरहेको छ र सामानको अभाव हुन नदिने कुराप्रति अहिलेको वर्तमान सरकार कमिटेड छ, त्यो उपलब्ध गराउँछ।
जस्तै 1 नम्बर प्रदेशमा जुन सामान आएको थियो डाक्टर, त्यो चाहिँ सामानको क्वालिटी त एकदम राम्रो छ, टेस्टिङ पनि राम्रो छ भनियो, तर त्यो सेट चाहिँ पुगेन, जुन पिपिआई थियो सेटमा हुनु पर्ने त्यो चाहिँ पुगेन भन्ने गुनासो छन्। यसलाई चाहिँ के त्यो
होइन, यो कुरो आधिकारिक रूपमा आएको छैन। अब अहिले चाहिँ बाहिर अलिअलि गाईँ गुइँ छलफल चर्चा भएको छ। अब यो सामग्री आएका हस्पिटलहरूका त्यहाँका चाहिँ चिफहरूसँग मैले पनि पर्सनल्ली कन्ट्याक्ट गरेर के हो भन्दा अहिले त्यो सामान युजमै आएको छैन, युजमा ल्याउनु नै परेको छैन। सामान युजमा नल्याउनु परेको हुनाले हामीसँग भएका पुरानै सामान हामी चलाइरहेछौँ। बाहिर टिप्पणीमा आए जस्तो त्यस्तो कामै नलाग्ने होइन, तर अब जुन खालको चाहिँ सबै सम्पूर्ण सेटै आउनुपर्ने हो त्यस्तो छैनन् भन्ने के के कुरा आएको छ, त्यो हामी हेर्दैछौँ। त्यसमा पनि अघि मैले भने जस्तो कुन स्टेजमा प्रयोग गर्ने सामान भन्ने हुन्छ, हामी लास्ट स्टेजमा नसके पनि सुरु सुरुमा ती सामानहरू युज गर्न सकिन्छ र अरू सामानहरू पनि आउने क्रम बाँकी भएको हुनाले बाँकी नै होला आउन भन्ने कुराहरू पनि छन् होइन। त्यसले गर्दा यो चाहिँ कस्तो भने कामै नलाग्ने सामान भन्ने होइन, सामान चाहिँ काम लाग्ने, तर काम लाग्ने पनि कुन कुन स्टेजमा युज गर्ने सामानहरू भन्ने परिभाषित हुन्छ, त्यो अनुसारको चाहिँ लास्ट स्टेज अन्तिम स्टेजमा प्रयोग गर्नलाई चाहिँ अरू थप सामान आवश्यक पर्छ।
छैन।
यी चाहिँ सुरुको स्टेजमा प्रयोग गर्न सामान सकिने खालकै सामानहरू छन्, त्यस्तो काम नलाग्ने सामान छैनन् भन्ने भनाइ छ डाक्टरहरूको।
जस्तै यो जुन सामग्री जुन स्वास्थ्य मन्त्रालय खरिद गरेको सामग्री जुन छ त्यो सामग्रीको कारणले गर्दा चाहिँ सरकारले तुरुन्तै टेन्डर पनि बन्द गर्यो, भनौँ न एउटा ठेकदार जसले एजेन्ट थियो त्यसलाई चाहिँ बन्द गर्यो, उसको रद्द गर्यो होइन। त्यस पछाडि सेनालाई दिने खालको जुन कुरो आयो, सेनाले यसलाई चाहिँ अब हामी पारदर्शिता लिएर काम गर्छौँ भनेर भन्ने पनि कुरा आयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यो कस्तो छ भने हामी कहाँमा कान चाहिँ लगो कागले भन्दा कान नथामी काग खेद्ने चलन छ कि हामी कहाँमा, यो हाम्रो पुरानै प्रचलन हो, हामी बढी हल्लाका पछि दगर्छौँ। अहिले नेपाल सरकारले गरेको के हो भने हामीलाई औषधिजन्य सामग्री चाहिएको छ होइन, इक्विपमेन्टहरू चाहिएको छ। अहिले विश्व बजारमा औषधिजन्य सामग्री र इक्विपमेन्टको अभाव छ। हामी सुरुमा सरकारले G2G अन्तर्गत सरकार टु सरकार सामान ल्याउने भनेर पहल गर्यो, चाइना सरकारसँग भारत सरकारसँग कुरा गरियो, उनीहरूले हामी सामान दिन सक्दैनौँ, हामीसँग छैन भनेपछि ल प्राइभेटलाई ल्याऊ भनौँ। अब प्राइभेटले पनि सामान ल्याउन सकेन। तपाईँलाई थाहा छ प्राइभेट ठुल्ठुला नेपालका चाहिँ बिजनेस हाउसहरूले सामान लिने भनेर गए, प्लेन रेतै आयो, सामानै पाएनन् होइन। अनि अब यो अवस्थामा अब चाइनिज सरकारले जुन हामीलाई दिने भनेको अनुदानको सामग्री पनि चाइनिज एमएसडीले सरी अहिले मैले सबै सामान हामीले दिन सकेनौँ, किस्ता किस्तामा दिन्छु भनेर 20% मात्रै सामान चाहिँ दिएको बाहिर चाहिँ चर्चा आइरहेको छ। भनेपछि विश्व बजारमा कहीँ सामान छैन। अब यस्तो बेलामा सरकारले के गर्यो भने सक्ने जसले सक्छौ सामान ल्याऊ भन्यो। स्वास्थ्य मन्त्रालयलाई आफ्नो ढङ्गले तिमी पनि सामान ल्याउन कोसिस गर, सामान ल्याऊ भन्यो। प्राइभेट सप्लायर्सहरूलाई, भेन्डरहरूलाई पनि जति सक्दो चाँडो जति सक्दो धेरै सामान ल्याऊ भन्यो। र सेना पनि एउटा चाहिँ हाम्रो मुलुकको विपद व्यवस्थापनकै लागि चाहिँ त्यो स्थापना भएको संस्था हो। अहिले चाहिँ कुनै विदेशी भूमिमा हाम्रो मुलुकको चाहिँ अस्तित्व सङ्कटमा परेर सेना बाहिर लड्न जानु त परेको छैन। त्यसले गर्दा आपद विपदमा सेना सधैँ सेनाले चाहिँ काम गरिरहेछ। अब अहिले त्यही भएर सेना पनि सेनासँगले मेडिकल कलेज पनि चलाएको छ, उसले अलरेडी औषधि ल्याउने ओर्ने काम पहिलादेखि नै गरिरहेको छ, उसको हस्पिटल छ सेना होइन। अनि अब अहिले सेनालाई पनि तिमीहरूको आफ्नो चाहिँ गुडविल छ, नेपालको सेनाको अन्तर्राष्ट्रिय स्तरमा ठुलो गुडविल छ। अब त्यो गुडविलको आधारमा सामान ल्याउन सक्छौ भने सेनालाई पनि सामान ल्याउने अनुमति सरकारले दियो, सेनालाई पनि दियो, स्वास्थ्य मन्त्रालयलाई पनि ल्याऊ भनौँ, विभिन्न प्राइभेट चाहिँ कम्पनीहरूलाई भेन्डरहरूलाई पनि ल्याऊ र सामानको कुनै पनि हिसाबले चाहिँ अभाव नहोस् भन्ने उद्देश्यले सबै अप्सन चाहिँ सरकारले ओपन गरेको छ। जिटिजु मार्फत पनि कुरा गर्ने भन्ने हिसाब
भनिसकेपछि यो विपद परेको राष्ट्रमा विपद आइपरेपछि त्यसमा चाहिँ सेनाको सहयोग मागेको मात्रै हो।
त्यो दुनियाँमा जहाँ जहाँ पनि छ। तपाईँ यही भन्नु न, नेपालकै सन्दर्भमा पनि अहिले चाहिँ हामीले कोशी अञ्चल अस्पतालको काम को रूपमा चाहिँ त्यहाँ उसमा अर्को हस्पिटल बनाइयो होइन, नेसनल ट्रेडिङमा, त्यो बनाउन पनि सेना गएको थियो।
साल्ट ट्रेडिङ।
त्यहाँ सेनाको चाहिँ टुकडी नै बसेर त्यो काममा पनि लागिरहेको थियो। भनाइको मतलब सेना चाहिँ सबै ठाउँमा। आज बेलायतमा मैले अस्ति एउटा न्युजमा हेर्दै थिएँ, बेलायतको एउटा चाहिँ प्रदर्शनी सेन्टरमा 4500 बेडको एउटा हस्पिटल बनायो अरे एक हप्तामा सेनाले। आज दुनियाँका सबै मुलुकहरूमा सेनाले चाहिँ काम गरिरहेछ। हाम्रो सेनाले पनि सङ्कट पर्दा सधैँ भूकम्प आयो सेनाले काम गर्छ, बाढी आउँछ सेनाले काम गर्छ होइन।
त्यो त यसपालि भारतमा पनि त सेना युज गरिरहेको छ होइन,
त्यसले गर्दा अहिले भारतमा पनि सेनाले चाहिँ सहयोग गरिरहेछ। अनि हाम्रो मुलुकमा यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय महामारी आउँदाखेरि हाम्रो मुलुकमा भएको साधन स्रोत सम्पन्न ओइल इक्विप यत्रो सेनाले आफ्नो गुडविल बजाएर म पनि औषधि ल्याउँछु भन्दा नले भन्ने कुरा यो अमानवीय कुरा होइन। त्यसले गर्दा अहिले सेनालाई चाहिँ कुनै राजनीतिक काममा इन्भल्भ गराएको छ र राजनीतिक काममा मतलब सेना आएको होइन नि, यो त आपद विपदमा सेना आउँछ। अरू धेरै पर किन जाने? तपाईँ भोलि कोरोनाको यो बिमार यो चाहिँ महामारी फैलिएर भोलि मान्छेको हताहत सुरु भयो भने म भन्छु त्यो लास उठाउन पनि सेना नभई लास उठाउने मान्छे हुँदैन, कसले उठाइदिन्छ?
सेनाको।
स्थिति यस्तो छ। अनि चाहिँ जे गरे पनि सरकारले गरेको कुराको विरोधै गर्नुपर्छ, विरोधै गर्नुपर्छ भन्ने मानसिकताका कारणले मात्रै यो विरोध भएको छ। यो वाहियात विरोध हो, हल्ला हो, यसको पछाडिको कुनै अरू अन्य अर्थ छैन। यो चाहिँ कस्तो छ भने कोही कागले कान नलगे पनि कागले कान लगायो भन्दा कागका पछि दौड्ने जस्तो मात्रै।
जस्तै यो सेनाको कुरा आयो, जुन स्वास्थ्य मन्त्रालयले सामान खरिद गरिसकेपछि सेनाको कुरा आयो, सेनाले पनि एउटा यो देशको विपदमा सहयोग गर्ने एउटा पार्ट हो, एउटा निकाय हो, एउटा चाहिँ अङ्ग पनि हो राज्यको। अनि तर पनि अब के हुन्छ भने पार्टीगत रूपमा अहिले जस्तै तपाईँ पनि नेकपाभित्रको एउटा केन्द्रीय कमिटीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, विभिन्न नेताहरू मिलेर तीनजना नेता मिलेर चाहिँ अब सरकार परिवर्तन गर्नुपर्छ, हस्ताक्षर अभियान चलाएको छ। यो बेला हो र यो सरकारको परिवर्तन गर्ने, सरकारलाई राजीनामा गर्न लाउने यो बेला हो र यो त अहिले विपद परेको अवस्थामा जो गर्न नहुनुपर्ने काम भइरहेको छ पार्टीभित्र, यसले चाहिँ राम्रो म्यासेज दिन्छ र के हो यो चाहिँ?
अब यो सोसियल मिडियामा आएको कुरा हो होइन, यो आधिकारिक हो जस्तो लाग्दैन मलाई पनि। जहाँसम्म पार्टीको त्यो लेभलको नेताहरूले अहिले यस्तो बेलामा यो अभियान चाल्नुहुन्छ भन्ने म अनुमान पनि गर्न सक्दिनँ, मलाई पनि विश्वास छैन होइन। तर अब जे हल्ला आइरहेको छ यो हल्लाको पछाडि हामी कुद्न पनि हुँदैन। मलाई जहाँसम्म लाग्छ यो पार्टी एउटा चाहिँ हामी दुईवटा फरक पृष्ठभूमिबाट आएका पार्टीहरूको एकता भएर नेकपा बनाएको छ। यो पार्टी एकता गर्दाको नेताहरूको एउटा समझदारी के हो भने दुई अध्यक्षको बिचको समझदारीबाट मात्रै आउने अधिवेशनसम्म यो पार्टी सञ्चालन गर्ने, केपी ओली र प्रचण्ड, हाम्रो पार्टीमा दुईजना अध्यक्ष हुनुहुन्छ, उहाँहरूको समझदारीबाट यो पार्टीको एकताको प्रक्रियालाई पनि टुङ्ग्याउने, पार्टीका काम पनि अगाडि बढाउने र आउने महाधिवेशनसम्म दुईजना अध्यक्षको समझदारीबाटै एजेन्डाहरू पनि तय गर्ने, छलफल गर्ने, निर्णयहरू गर्ने, दुईटाको सहमतिबाट गर्ने भन्ने एउटा सहमतिका साथ अहिले हाम्रो पार्टी सञ्चालनको एउटा अन्डरस्ट्यान्डिङका साथ पार्टी अगाडि बढिरहेछ होइन। अब यस्तो बेलामा मलाई जहाँसम्म लाग्छ यो एकतालाई नै अहिलेसम्म हाम्रो एकताले नै साँच्चै भनौँ भने पूर्णता पाइसकेको छैन। विभिन्न विभागहरू, सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट मञ्च लगायतका एकताकै काम बाँकी छन्। यो पार्टीको एकताको काम नै पूर्णता नपाइकन अहिले पार्टीभित्रका अन्तर्विरोधहरूमा चाहिँ मलजल गर्ने, चलखेल गर्ने होइन, मिटिङभन्दा बाहिर हस्ताक्षर गर्ने, अनि त्यो हस्ताक्षरमा पार्टीका शीर्षस्थ नेताहरू जोडिने, यो कुरा पार्टीको मेरो लेभलको कार्यकर्ताले कल्पना पनि गर्न सकिँदैन, त्यो सम्भव छैन। र त्यो अभियानमा लाग्नु भनेको यो पार्टी एकताको विरुद्धमा लाग्नु हो, पार्टी एकतालाई भाँड्नु हो। मलाई जहाँसम्म लाग्छ कमरेड प्रचण्डले पनि त्यो कुरा बुझ्नु भएको छ, केपी ओलीले पनि बुझ्नु भएको छ। अहिले जहाँसम्म माधव नेपाललाई प्रधानमन्त्री बनाउने, प्रचण्ड पार्टी अध्यक्ष हुने र पार्टी चाहिँ केपी ओलीलाई कर्नरमा बनाएर यो पार्टी चलाउने भन्ने हल्ला जुन सोसियल मिडियाहरूमा आएको छ, यो इम्पोसिबल, असम्भव, हुनै नसक्ने, त्यो कसैले कल्पना पनि गर्न नसक्ने कुरा हो। र त्यो कल्पना प्रचण्डले, माधव नेपालले, झलनाथ खनालले गर्नुहुन्छ भन्ने कुरो मलाई त्यस्तो विश्वास पनि लाग्दैन होइन। र अब त्यो गर्नु भनेको चाहिँ के भने यो पार्टी एकतालाई भाँड्नु हो, पार्टी एकतालाई ब्रेक गर्नु हो र यो कम्युनिस्ट आन्दोलनमा नयाँ खालको दुर्घटना निम्त्याउनु। र त्यसले गर्दा अहिले अरू कोही चार मिलेर केपी ओलीलाई कर्नरमा पारेर यो पार्टी अगाडि बढाउन सक्छु भन्ने ठान्नु पनि त्यो पार्टी एकताको विरोधी अभियान हो। र अब केपी ओली र अरू मिलेर प्रचण्ड कमरेडलाई कर्नरमा पारेर अब अगाडि बढ्छु भन्नु पनि त्यो चाहिँ बेठिक कुरा हो। त्यसले गर्दा यस्तो कुरामा अहिले लाग्नु हुँदैन। अहिले पार्टीको एकतालाई बलियो बनाउनुपर्छ। त्यसको लागि दुईजना पार्टी अध्यक्षको बिचको सहकार्य, उहाँहरूको बिचको संवाद, छलफल, एकता बढी बलियो र सुदृढ बनाउनुपर्छ। अनि त्यो पछि अरू नेताहरूलाई पनि त्यो गोलबन्द गरेर अगाडि लिएर जानुपर्छ।
भने
जहाँसम्म अहिले आएका चर्चा चाहिँ यो हल्ला मात्रै हुन्, यस्तो सम्भावना छैन। यो बेला बेला न कुबेलाको चाहिँ बाधा जस्तो हो होइन। अब अहिले मुलुक यत्रो राष्ट्रिय महामारीमा छ, सङ्कटमा छ, यो सङ्कटलाई कसरी समाधान गर्ने भनेर सरकारले चाहिँ त्यत्रो पहल प्रयत्न गरेर काम गरिरहेछ। अहिले त सरकारलाई सहयोग गर्ने बेला पो हो त। अहिले सरकारका विरुद्धमा बाहिर कोठे मिटिङ गरेर छलफल गरेर अनि त्यस्तो षड्यन्त्र गर्ने बेला हो र। अनि त्यो हामी जतिको कार्यकर्ताले यति बुझ्छौँ भने अनि पार्टीको चाहिँ अध्यक्ष र महासचिव दुई कार्यकाल भइसकेको झलनाथ खनालले त्यो कुरो बुझ्नुहुन्न, प्रधानमन्त्री भइसकेको झलनाथ खनालले, पार्टीको 15 वर्ष प्रमुख भएर प्रधानमन्त्री भइसकेको माधव नेपालले त्यति कुरो बुझ्नुहुन्न।
बुझ्नु जरुरी
46 सालदेखि एउटा पार्टीको नेतृत्व गर्दै आएर यत्रो जनयुद्ध गरेर यो पार्टीलाई एकताबद्ध बनाउनुपर्छ भनेर चाहिँ नेतृत्व गर्ने प्रचण्डले यो कुरा बुझ्नुहुन्न। 14 वर्ष जेल बसेर सिङ्गो यो पार्टीको स्थापना गरेर यो मुभमेन्टलाई यहाँ ल्याएर त्यत्रो हाइट बनाएको केपी ओलीले यो कुरा बुझ्नुहुन्न। त्यसले गर्दा मलाई लाग्छ यी सबै कुरा बाह्य हल्ला हुन्, त्यो सम्भव छैन। अहिले कसैलाई कर्नर बनाउन चाहिँ बाहिर मिटिङ बैठक हस्ताक्षर गरेर चाहिँ केपी ओलीलाई कमजोर बनाउने सपना मलाई लाग्छ कसैले देख्नु भएको छैन, देख्नु पनि हुन्न।
त्यो दिवा सपना
त्यो सपना देखेर त्यसमा कोही लाग्नुभयो भने यो पार्टी एकतालाई त्यसले चाहिँ खलल पुर्याउँछ, यो एकता ब्रेक हुन्छ।
भङ्ग गर्नु।
यो बुझी बुझी यो काममा नेताहरू लाग्नुहुन्छ मलाई यस्तो लाग्दैन, यो बाह्य हल्ला मात्रै हो भन्ने लाग्छ मलाई।
जस्तै तपाईँले भन्नुभयो यो अहिले जुन हस्ताक्षर अभियान सरकार परिवर्तन गर्ने हल्ला हो र वास्तवमा बाहिर पनि त्यस्तो खालको सन्देश त गर्छन्, तर सोसियल मिडियामा जसले यसलाई युज गर्यो, जसले प्रयोग गर्यो त्यसलाई चाहिँ किन कारवाही गरिँदैन त? यो खालको जुन अफवाह फैलाउने जुन अब क्राइमका कुरा हुन्छन् होइन, के अरे तपाईँको सोसियल क्राइमको कुराहरू भए, यो चाहिँ किन त्यो चाहिँ गरिँदैन, किन होला त?
यो अहिले चाहिँ अब सोसियल मिडियाका पछि लाएर कारवाही गर्दै हिँड्ने बेला पनि होइन होइन। अहिले चाहिँ बुझ्नुपर्ने सबैले के हो भने मेरो नागरिकको दायित्व के हो भन्ने कुरो सबैले बुझ्नु पर्यो। अब सोसियल मिडिया पनि के भन्ने, मान्छेका हात हातमा चाहिँ मोबाइल छन्, फेसबुक आइडी छन्, अब फेसबुकमा चाहिँ न्युज बनाएर हालिदिने कुरालाई त्यसलाई सोसियल मिडिया पनि भन्ने कुरो भएन होइन। सोसियल मिडिया भनेको त अनलाइन मिडिया होला, अरू एफएमहरू होलान्, टेलिभिजनहरू होलान्, आधिकारिक दर्ता भएका होलान्।
आधिकारिक दर्ता भएको सरकारमा आधिकारिक दर्ता भएका
ती दर्ता भएका संस्थाहरूले गरेका काममा न राज्यले निगरानी गर्ने कुरा होला होइन। अब 3 करोड नेपाली मध्ये लगभग 2 करोडका हातमा मोबाइल होला, अनि सबैले फेसबुकमा के के लेख्छन्, अब त्यो सबैका पछाडि राज्य पुगेर साध्य पनि भएन। तर मलाई जहाँसम्म लाग्छ यो हाम्रो मुलुकको मिडियालाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा, कसरी मोनिटरिङ गर्ने भन्ने सन्दर्भमा सरकारले चाहिँ सम्बन्धित स्टेक होल्डरहरूसँग, मिडियाकर्मीहरूसँगै बसेर छलफल गरेर यसको बारेमा एउटा विधि बनाएर जानुपर्छ।
त्यो चाहिँ सरकार जानैपर्छ।
नभन्यो भने एउटा अराजकता मुलुकमा फैलिन्छ। आज ती इन्डियामा हेरौँ न, मिडियाहरूले गभर्मेन्टलाई कति सपोर्ट गरेका छन्, तर हामी कहाँ निजी प्राइभेट सेक्टरका मिडियाहरू यसो खोलो भने सुरुमै सरकारको विरोधबाट चाहिँ आफ्नो स्टार्ट सुरु हुन्छन्।
स्टार्टिङ
आखिर मिडियाको धर्म यही हो त, जेमा पनि विरोध गर्नुपर्छ होइन। मुलुकमा यत्रो सङ्कट छ, महामारी छ, दुनियाँ तबाह भएको छ, यसको प्रभाव भोलि के हुन्छ भन्ने अहिले कसैले अनुमान गर्न सकेका छैन। यस्तो बेलामा त राज्यलाई, सरकारलाई कसरी बलियो बनाउने, एकताबद्ध बनाउने भन्ने कुरा पो सबैको ध्यान हुनु पर्यो। अब हाम्रो ध्यान चाहिँ त्यता छैन, कसरी कमजोर बनाउने। अनि मुलुक राज्य नै कमजोर रहेन भने त्यो मिडिया पनि कहाँ रहन्छ नि? अनि त्यसले गर्दा यो विषयमा मिडियाहरूले पनि सोच्नुपर्छ भन्ने लाग्छ। र अहिले हाम्रो ध्यान यो महामारीबाट मुलुकलाई कसरी बचाउने, जनतालाई कसरी सुरक्षित बनाउने, अहिले सरकारले घोषणा गरेका लकडाउन लगायत सोसियल डिस्टेन्सका कुराहरूलाई कसरी कार्यान्वयन गर्ने, औषधिजन्य सामग्री इक्विपमेन्टहरू कसरी सहज ढङ्गले ल्याउने, कसरी क्वालिटीका सामग्रीहरू ल्याउने र तिनीहरूलाई कसरी आधारभूत तह आवश्यक ठाउँसम्म पुर्याउने, यो विषयमा पहिलो ध्यान दिनु पर्यो। दोस्रो कुरा भनेको हामीले भोलि यो महामारी फैल्यो भने कसरी धेरैभन्दा धेरै मान्छेलाई उपचार र सेवा सुविधा दिन सकिन्छ भन्ने कुरा प्रिकसन र तयारी राज्यले गर्नु पर्यो, त्यो गरिरहेको छ। तेस्रो अब हामीले चाहिँ खाद्य आपूर्तिलाई ध्यान दिनुपर्ने, उत्पादनलाई ध्यान दिनुपर्ने, खाद्य उत्पादनसँग जोडिएका उद्योग धन्दा कल कारखानाहरूलाई कसरी खोल्ने, त्यहाँ कसरी सहज बनाउने। मैले सुन्दैछु त्यहाँ जाने मजदुर कर्मचारीहरूलाई पासको व्यवस्था गर्ने, ती खाद्य उत्पादनसँग जोडिएका उद्योग धन्दाहरू खोल्ने, त्यसमा पनि हाम्रो एक नम्बर प्रदेश त मुलुककै खाद्य भण्डार हो, यहाँबाट मुलुकभरि खाद्य चाहिँ सामग्रीहरू हामी डिस्ट्रिब्युट गर्छौँ, ती चलाउने त्यो सप्लाई गर्ने काममा ध्यान दिनु पर्यो। र अर्को सबैभन्दा जोड दिनुपर्ने कुरा भनेको अहिले आधारभूत तहका मान्छेहरू जो डे टु डे काम गर्छन्,
त्यसलाई राहतको प्याकेजको कुरा है,
उनीहरू बेरोजगार छन्, अब तिनीहरूलाई कसरी राहत पुर्याउने, कसरी उनीहरूलाई खाद्य सामग्री दिने भन्ने कुरामा सरकारको ध्यान जानुपर्छ।
एउटा
यसमा अहिले केन्द्रीय सरकारले सबैभन्दा बढी स्थानीय तहलाई मोबिलाइज गर्ने भनेको छ। स्थानीय तह, स्थानीय पार्टीहरू, स्थानीय सामाजिक सङ्घ संस्थाहरू, सरकारवालाहरूको संयन्त्र बनाएर त्यस्ता मान्छेहरूको जो आधारभूत तहका मान्छे छन्, जसलाई खानाको व्यवस्था छ, अभाव छ, बस्नको अभाव छ, उनीहरूको आइडेन्टिफाई गरेर उनीहरूलाई पर्याप्त राहत उपलब्ध गराउने कुरामा अहिले राज्यको ध्यान जानुपर्छ, गएको छ। त्यसले अहिले स्थानीय सरकारले गर्दैछ। अब स्थानीय सरकारलाई आधार मानेर, वार्डलाई आधार मानेर प्रदेशले, केन्द्रले पनि ती राहत सामग्रीहरू पठाउनुपर्छ र व्यापक राहत वितरणमा लाग्नुपर्छ। अहिले यो राहतको नाममा, राहत वितरणको नाममा अहिले म के देख्दैछु भने चन्दा चिट्ठाका कुराहरू पनि आइरहेको छ।
जस्तै एक नम्बर प्रदेशको राहतको फेसबुकमा हाल्ने, अलिकति
पार्टीका नामबाट चन्दा उठाउने, जनसङ्गठनहरूका नामबाट चन्दा उठाउने, विभिन्न क्लबका नामबाट चन्दा उठाउने, अनि पसल थाप्ने र चाहिँ राहत बाँड्ने होइन, अनि फेसबुकमा हाल्ने, यो काम भइरहेछ।
फेसबुकमा हाल्ने।
यो काम बन्दै रोक्नुपर्छ। यसलाई सम्पूर्ण रूपमा वान डोर, एक द्वार प्रणालीबाट लानुपर्छ। यो स्थानीय तहलाई मोबिलाइज गर्नुपर्छ, स्थानीय पार्टी सबै सङ्घ संस्था ती जोडिनुपर्छ। त्यसो गरियो भने मात्रै हामीले त्यो राहतलाई इफेक्टिभ बनाउन सक्छौँ। एक नम्बर प्रदेशले पनि त्यही ढङ्गले राहतलाई इफेक्टिभ ढङ्गले वितरण गर्ने कुरा गरेको छ। अब एक नम्बर प्रदेश सरकारले बनाएको फन्डमा लगभग 11-12 करोड जति रुपियाँ कलेक्सन भएको छ। त्यो उपचार लगायत अब राहतमा त्यसलाई पनि स्थानीय सरकार मार्फतै खर्च गर्ने खालको पोलिसी प्रदेश सरकारले बनाउनुपर्छ, केन्द्रीय सरकारले पनि त्यसै गरी बनाउनुपर्छ। र अब केही समय त स्थानीय सरकारले धान्ला, तर सधैँ त स्थानीय सरकारले मात्रै धान्न सक्दैन। अब त्यो फन्डमा प्रदेशले, राज्यले पनि सपोर्ट गरेर स्थानीय सरकारलाई बलियो बनाएर त्यही मार्फत त्यो राहत वितरण गर्नुपर्छ। यसमा अरू पोलिटिकल पार्टीहरूका ब्यानरमा, सामाजिक सङ्घ संस्थाका ब्यानरमा यो पपुलिस्ट हुने बेला होइन। एउटा चाहिँ 100 बोरा चामल लिएर गएर एउटा माननीय पार्टीका केन्द्रीय नेता कुनै सङ्घ संस्थाले बाँडेर यो पपुलिस्ट हुने, भोट माग्ने, भोट ब्याङ्क बनाउने बेला यो होइन। त्यसले गर्दा यो बेलामा हामीले सम्पूर्ण रूपमा स्थानीय तहलाई चाहिँ प्रभावकारी बनाएर त्यसैलाई बल पुर्याएर एक द्वारबाट राहत वितरण गर्नुपर्छ। त्यही काममा अहिलेको प्रदेश सरकार, स्थानीय सरकार, केन्द्रीय सरकार लागिरहेका छन्। म यही सुझाव दिन्छु।
तपाईँले अहिले राहतको कुरा पनि गर्नु, एउटा कुरा आम जनताले के बुझ्न चाहेको छ भने जस्तै भारतमा भर्खर मात्रै यो संसदीय कोष अर्थात् निर्वाचन क्षेत्रमा संसदीय कोष विकास क्षेत्र भनेर चाहिँ पैसा छुट्याइएको छ, त्यहाँ चाहिँ कटौती गर्यो। अब अहिले यहाँका प्रदेश सांसदहरू, त्यस पछाडि भनौँ न सांसद सभासदहरू, सांसदहरूको जुन प्रदेश निर्वाचन क्षेत्रको जुन फन्ड छ, सरकारले त्यसलाई चाहिँ के गर्न सकेका छैन, त्यो अलिकति आलोचना बढिरहेको छ। किनभने यो राहत मात्रै कलेक्सन गरेर हुँदैन, राज्यको उत्तरदायी उसमा बस्ने नेताहरू अर्थात् सांसदहरूले पनि त्यो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो अहिले केन्द्रीय सरकारले पनि रकमान्तर गरेको छ। अहिले कुन कुन बजेट, कुन कुन शीर्षकको बजेट चाहिँ अब खर्च नगर्ने भन्ने सन्दर्भमा गाडी खरिद लगायतका विभिन्न 11वटा शीर्षकको बजेट चाहिँ अब त्यता खर्च नगरेर यो कोरोना भाइरसको ट्रिटमेन्टसँग जोडिएर, राहतसँग जोडिएर खर्च गर्ने भनेर केन्द्रीय सरकारले पनि बजेट चाहिँ रकमान्तर गरिसकेको अवस्था छ। अब प्रदेश सरकारले पनि त्यही ढङ्गले रकमान्तर गर्नेछ। अब विकास बजेट स्वाभाविक रूपमा प्रभावित भयो। अब यो एक महिना लगभग काम भएन, अरू यसले कति हान्छ भन्नाले अब योचोटिको विकास बजेट यसै त कम खर्च भएको थियो, त्यहाँमाथि पनि यो झन् कम खर्च हुने अवस्था छ।
त्यो त खर्च हुँदैन अब त
त्यो कारणले गर्दा अब संसद विकास कोष हो कि अरू विकास बजेटहरू, यी सबै कुराहरूलाई बिस्तारै चाहिँ यसको प्रकोप, यो महामारीको प्रभाव कसरी अगाडि बढ्छ, यो कति दिन यही ढङ्गले स्थिति अगाडि बढ्छ, भोलि रोग कसरी आउँछ, यो हेरेर अब बिस्तारै अरू शीर्षकका बजेटहरूलाई पनि रकमान्तर गर्ने, यता सेन्ट्रलाइज गर्नुपर्छ। र अहिले सिङ्गो मुलुकको प्रायोरिटी भनेको विकास भनेको त भोलि गरौँला न, देश बनाउने काम भोलि गरौँला, पहिला त मान्छे बचाउनु पऱ्यो नि, जनता बचाउनु पऱ्यो होइन।
जनताको।
म जनतै रहेनन्, अस्वस्थ भए, बाँचेनन् भने अनि देश कसका लागि? त्यसले गर्दा पहिलो प्रायोरिटी भनेको अहिले स्वास्थ्यमा ध्यान दिने, कोरोना भाइरसको विरुद्धमा लाग्ने, सम्पूर्ण मुलुकको बजेटलाई आवश्यकता अनुसार, परिस्थिति अनुसार यसको चाहिँ कुन मात्रामा यसको प्रभाव पर्छ, त्यो प्रभावको मात्रा अनुसार त्यसलाई चाहिँ खर्च गर्दै लानेका कुरा हुन्छ। अब यो संसद विकास कोष पनि भोलि त्यही ढङ्गले पनि डाइभर्ट हुन सक्छन्। अब यसले कुन रूप लिन्छ यो अहिले पनि हामी अनुमान गर्न सक्दैनौँ होइन। त्यो कारणले गर्दा अब बिस्तारै त्यही कोषमा जान्छ।
आदरणीय दर्शकहरू, अहिले हामीले समग्र नेपाल सरकारले, सङ्घीय सरकारले उपलब्ध गराएको स्वास्थ्य सामग्रीको बारेमा के रहेछ त यथार्थ कुरो, त्यो बारे हामीले आम दर्शकहरूलाई बुझायौँ। र अहिले पार्टीभित्र पनि अर्थात् सरकारभित्र पनि आत्मआलोचना गर्ने, आलोचना गर्ने र सरकार गिराउने जस्ता खेलहरू पनि सोसियल मिडियामा आएका छन्। त्यो यथार्थ नहुन सक्छ र होइन पनि भन्ने कुरो यो बेला चाहिँ यो महामारी विरुद्ध लड्ने सबै राजनीतिक भन्दा पनि सबै देशका नागरिकहरू, सरकार, त्यस पछाडि सबै व्यक्तिहरू चाहिँ यो महामारी विरुद्ध लडेर सबैलाई चाहिँ जीवन जिउन सक्ने खालको वातावरण बनाउने पहिलो प्राथमिकता हो। एक नम्बर प्रदेशले पनि बिनोद ढकालको संयोजकता त नभनौँ, बिनोद ढकालको अगुवाईमा पनि एउटा एक नम्बर प्रदेशमा चाहिँ एउटा यो विपद कोरोना भाइरस सङ्क्रमण विरुद्धको अभियान चलिरहेको छ। त्यसलाई चाहिँ राहत कसरी वितरण गर्न सकिन्छ, सबै राहतलाई चाहिँ वान डोर सिस्टममा लानुपर्छ र यसरी गरियो भने मात्रै हामी एक नम्बर प्रदेश सुरक्षित रहन्छौँ। एक नम्बर प्रदेश सुरक्षित रहनु भनेको नेपाल राष्ट्र नै सुरक्षित रहनु हो। अन्य प्रदेशले पनि यसमा हामी चाहिँ एउटा कोअर्डिनेसन गरिरहेको छौँ भनेर हामीलाई जानकारी गराउनुभयो। आउनुहोस् दर्शकवृन्द, माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। सत्य तथ्य समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। आजको निर्धारित समय सकिसकेको छ, फेरि हामी यही समयमा भेट्नेछौँ। हवस् त, नमस्कार।